विधेयक खारिज गर। यस्तो जनता मार्न विधेयक चाहिँदैन। संघीय निजामती विधेयक खारिज गर। संघीय निजामती विधेयक फिर्ता गर। संघीय निजामती विधेयक फिर्ता गर। गरिब जनता मार्न पाइँदैन। संघीय निजामती विधेयक खारिज गर। संघीय निजामती विधेयक फिर्ता गर। संघीय निजामती विधेयक फिर्ता। आम जनता पार्टी जिन्दाबाद। जनता मार्न संघीय निजामती ऐन चाहिँदैन। गरिब जनता मार्न संघीय निजामती ऐन फिर्ता गर। संघीय ऐन फिर्ता गर। संघीय निजामती ऐन फिर्ता गर। गरिब जनता मार्न संघीय निजामती ऐन फिर्ता गर। आम जनता पार्टी जिन्दाबाद। निजामती सेवा ऐन विधेयक लिएर हिजो संसदमा प्रस्तावित गरेको छ, त्यो विधेयकको विरोधमा हामी देशभरि आज यो कार्यक्रम गर्दैछौँ र यो कार्यक्रम दौरानमा आज वीरगञ्जमा हामी यो घण्टाघरको ठाउँमा हामी सङ्घीय विधेयक जुन निजामती विधेयक ऐन छ यसको खारिजको र फिर्ताको लागि हामी कार्यक्रम अगाडि बढाइरहेको छौँ। खासमा तपाईँलाई म भन्न चाहन्छु, आज गरिब जनता विपरीत यो सङ्घीय निजामती ऐन र देश आम जनताको देशको विरोधी यो सङ्घीय निजामती ऐन भएकोले आज हेर्नुहुन्छ भने तपाईँ निजामती सेवामा कर्मचारीहरूलाई, ठुलो ठुलो ओहदाको कर्मचारीहरूलाई तपाईँले थाहै हुने पेन्सन दिने र सानो लेभलको कर्मचारीहरू जस्तो स्विपर, ड्राइभर, त्यस्तो चालक र त्यसपछि सरसफाइ गर्ने कर्मचारीहरूलाई थाहै पनि नहुने र तिनीहरूले सेवा सुविधा पनि नपाउने जुन लोकसेवा आयोगबाट वञ्चित गरिएको छ, यस्तो विधेयक आम जनता पार्टीले स्वीकार्दैन र आम जनताले पनि स्वीकारिरहेको स्थिति छैन। त्यसको विरोधमा हामी यो सङ्घीय निजामती जुन विधेयक छ, यो विधेयक गरिब जनताको पक्षमा छैन, गरिब जनताको विरोधी र आम जनताको विरोधी यी विधेयक र देश विरोधी भएकोले यो विधेयकलाई हामी आज यो घण्टाघरको यो प्रारम्भमा यो विधेयक आम जनताको स्तरबाट र आम जनता पार्टीले कुनै पनि हालतमा यो विधेयक स्वीकार्दैन र यसको लागि हामी यो विधेयकलाई आज हामी जलाउन गइरहेको छौँ। हामी यो सङ्घीय निजामती विधेयक, सङ्घीय निजामती विधेयक, सङ्घीय निजामती विधेयक।